दर्शकवृन्द नमस्कार। महेश बस्नेतलाई पक्राउ गर्नको लागि शोभा पाठकले माग गरेकी छिन्। त्यसैसँगै सुदन गुरुङ यति बेला जेन्जीका लिडर भएसँगै यति बेला एमाले प्रवेश पनि गरेको छ भन्ने खुलासा आएको छ। महेश बस्नेतले सुदन गुरुङ एमाले प्रवेश गरेका छन् भन्ने ठुलो खुलासा गरेका छन्। तपाईमाझ महेश बस्नेतले भनेका अभिव्यक्तिहरू तपाईमाझ प्रस्तुत भएका होलान्, तपाईमाझ आएका होलान्। ती साँचो हो कि झुटो हो, यस विषयमा पनि जानकारी तपाईमाझ प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ। हो दर्शकबिन, यति बेला महेश बस्नेतलाई शोभा पाठकले पक्राउ गर्नको लागि मुद्दा दायर गरेसँगै अहिले पनि शोभा पाठकलाई ब्ल्याकमेल गर्यो भन्दै शोभा पाठकले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष र प्रधानमन्त्री सुशीला कार्की समक्ष माग, आग्रह र न्यायको भिख मागेकी छिन्। यो सँगै महेश बस्नेतलाई पक्राउ गर्न महेश बस्नेतकी भूप्रेमिका भनिने शोभा पाठक र लिभिङ टुगेदरमा बसिरहेका शोभा पाठक र महेश बस्नेत लिभिङ टुगेदरमा बसिरहेको छ थिए भनेर बोल्दै आएकी शोभा पाठकले भने यति बेला महेश बस्नेतलाई यी आरोप लगाएकी छिन्। पहिलो आरोप बलात्कार छ र भ्रूण हत्या छ, डाका चोरी र केही दिन अघि मात्रै साइबर क्राइममा पनि विरुद्ध पनि मुद्दा दायर गरेकी छिन्। महेश बस्नेत विरुद्ध साइबर ब्युरोमा पनि मुद्दा दर्ता गरिसकेकी छिन् भने बलात्कार, भ्रूण हत्या र डाका चोरी जस्ता चिजमा यो कार्यमा संलग्न रहेको भन्दै महेश बस्नेत विरुद्ध शोभा पाठकले चाहिँ मुद्दा दायर गरिसकेकी छिन्। शोभा पाठकले भनेकी छिन् कि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै महेश बस्नेतलाई तत्काल पक्राउ गरी अनुसन्धानको लागि गृहमन्त्री लगायत प्रधानमन्त्री समक्ष माग राखेको छु, म न्यायको भिख माग्न चाहन्छु भन्दै तत्काल पक्राउ गर्नु पर्यो र मेरो जीवनमाथि शोभा पाठकले भनेकी छिन् कि मेरो जीवनमाथि महेश बस्नेतले धेरै आपराधिक क्रियाकलाप गरेको छ, मेरो पेटमा हुर्किँदै गरेको बच्चालाई पनि भ्रूण हत्या गर्न लगाइयो र मलाई जबरजस्तीकरण पनि गरियो भन्दै अहिले शोभा पाठकले र महेश बस्नेत विरुद्ध मुद्दा दायर गरिसकेर अहिले गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की समक्ष माग राखेकी छिन्। दर्शकवृन्द, पटक पटक शोभा पाठकले यसअघि पनि मुद्दा दायर गरिसकेकी छिन्। उजुरी दायर गरिसक्दा पनि अझैसम्म पनि महेश बस्नेत पक्राउ हुन सकेका छैनन्। यो सरकारको नियतमाथि गुनासो हो, किनभने महेश बस्नेत ओलीका दाहिने हात भनेर पनि चिनिएका छन्। यी दाहिने हातले आखिर पक्राउ परिदियो भने त ओलीको सबै पोल खोल्छ र ओलीले आफ्नो नेतालाई बचाएर पनि अहिले राखिरहेको छ। त्यसैले शोभा पाठकले पटक पटक उजुरी हाल्दा पनि अझैसम्म महेश बस्नेत पक्राउ परिरहेका छैनन्। त्यसैसँगै दर्शकवृन्द, सुदन गुरुङले एमाले नेता बने र एमाले प्रवेश गरे भन्ने कुरा अहिले निकै सार्वजनिक भइरहेको छ। केही दिन अगाडि भनौँ कि केही समय अगाडि भनौँ, महेश बस्नेतले मिडियाहरूसँग अन्तर्वार्ता दिँदै सुदन गुरुङ भन्ने केटो जेन्जीको लिडर भनिएका छन्, जुन सुदन गुरुङ एमाले आउँछ, एमाले आइसकेको छ, हाम्रो कुराकानी भइसकेको छ, एमाले प्रवेश गर्छ सुदन गुरुङ भनेर भनिसकेका थिए र एमालेको नेता बन्छ अब सुदन गुरुङ भनेर पनि महेश बस्नेतले भनिसकेका थिए। तर यति बेला महेश बस्नेतले झुटो बोल्दा पनि आफूलाई ओलीको दाहिने हात समेत बताउने महेश बस्नेतले यस्तो झुट अभिव्यक्ति दिँदा समेत पनि अझैसम्म जेन्जी युवाहरूले त्यसलाई राखिरहेको छ। महेश बस्नेतले यति झुटो अफवाह फैलाउँदा समेत जेन्जी भनिएका सुदन गुरुङको अपमान त हुन्छ हुन्छ नै, जेन्जीहरूको पनि अपमान हुन्छ, नेपाली जनताहरूको अपमान हुन्छ, सबैभन्दा ठुलो अपमान शहीदहरूको हुन्छ। दर्शकवृन्द, 75 भन्दा बढी शहीदहरू भइसकेका छन्। यी शहीदहरूले अझै पनि शान्ति पाइरहेका छैनन्, किनभने जबसम्म यो देश सरकारमा जेन्जीहरूका माग पुरा हुँदैनन् तबसम्म शहीदहरूले पनि शान्ति पाउँदैन। त्यही भएको हुनाले महेश बस्नेतलाई जति सक्दो छिटो कानुनी कटघरामा उभ्याउनुपर्छ, अनुसन्धानको घेरामा उभ्याउनुपर्छ। यति शोभा पाठकले यति धेरै भनिसकेकी छिन् भने मुद्दा हाल्दा हाल्दै पनि किन अनुसन्धानको घेरामा लिएन भन्ने कुरा अहिले प्रश्न उठिरहेका छन्। छिटोभन्दा छिटो शोभा पाठकको पनि छिटोभन्दा छिटो कुरा सुनिदिनु होला, उजुरीमा केही नभए मुद्दामा एक्सन लिइदिनु होला भन्न चाहन्छु दर्शकवृन्द। त्यसै गरी सुदन गुरुङले भनेका छन् कि महेश बस्नेतले झुटो बोल्नु भएको हो, महेश बस्नेतले साँचो बोल्नु भएको होइन। म कुनै पनि पार्टीमा गएको छैन, म कुनै पार्टी कार्य पनि हुन सक्दैन, म नेता पनि हुन चाहँदैन, म मन्त्री हुन चाहँदैन, म कुनै पनि केही पनि बन्न चाहँदैन। मैले नेपाली जनताहरूको लागि काम गर्नु छ, नेपाली जनताहरूलाई बचाउनु छ, नेपाली जनताको लागि काम गर्नु छ, अगाडि बढ्नु छ, विकासका पूर्वाधारहरूमा अगाडि काम गर्नु छ। मैले कुनै पनि आशा राखेको छैन, मैले पैसाको लोभ लालच पनि देखाएको छैन, मैले कुनै पनि पार्टी कार्यालयमा म सक्रिय छैन, एमालेमा प्रवेश गर्दैन भन्दै सुदन गुरुङले भर्खरै मात्र भिडियो सार्वजनिक गरेका छन्। दर्शकवृन्द, गत हिजो नै सुदन गुरुङ सिधै शीतल निवास राष्ट्रपतिको निवासमा पुगे। राष्ट्रपतिको निवासमा धुमधामसँग त्यहाँ लुट्ने लुटिनेहरू र केही विकास गर्छु भन्नेहरू त्यहाँ उपस्थित भएका थिए। सबै त्यहाँ गएर सुदन गुरुङ पनि किन गइस् त्यहाँ, यदि एमाले प्रवेश नगर्ने भए, ती पार्टीहरूकै झोले नभइदिएको भए किन जान्छस् त त्यहाँ भनेर पनि धेरैले जवाब दिइराख्दाखेरि सुदन गुरुङले भनेका छन् कि त्यहाँ कोही पनि नेताहरूको ठाडो शिर नहुनुको लागि म गएको। त्यहाँ मैले गएपछि सुदन गुरुङ जेनजीका यत्रो आन्दोलन गरेर त्यहाँ गएपछि नेताहरूको ठाडो शिर नहोस् संविधानको दिन भनेर म त्यहाँ गएको हुँ भनेर सुदन गुरुङले भनिसकेका छन्। दर्शकवृन्द, त्यसै गरी धरान उपमहानगरपालिकाले 20 करोड बजेट 2082-83 को लागि नीति तथा कार्यक्रममा आज सार्वजनिक गरेका छन्। 20 करोडभन्दा बढी रकमहरू बजेट गरेका छन् भने 20 करोड अब 82 साल र 83 सालको बजेट विनियोजन गरिएको छ धरान उपमहानगरपालिकाले हर्क सम्पाङले। दर्शकवृन्द, त्यसैसँगै दर्शकवृन्द, अहिले देश छोडेर बाहिर विदेश जाने क्रम पनि जारी रहेको छ। दशैंको मुखमा हुँदाखेरि पनि कैलालीको गड्डा चौकी नाका भएर विदेश भारततर्फ कामको खोजीमा जाने नेपाली नागरिकहरू अझै पनि बढ्दो क्रममा छ र कैलाली कञ्चनपुर गड्डा चौकी नाका र कैलालीको भन्सार नाका यानि कि गौरीफन्टा नाका हुँदै नेपाली जनताहरू अझै पनि भारत जाने सङ्ख्या बढ्दो क्रम छ, अझै पनि रोकिएका छैनन्। अझै पनि नेपाली जनताहरूले अरू देशमा कामको खोजी आफ्नो जीविकोपार्जन गर्नको लागि अन्य बाहिर विदेशी देशहरूमा अझै पनि तिनीहरूकै शरणमा पर्नु परेको छ। आफ्नो देशमा यदि ठुल्ठुला कल कारखानाहरू खोलिदिएका भए अझैसम्म पनि देशमा आफ्नै नेपाली नागरिकहरूलाई काममा लाउन सकिन्थ्यो, आफ्नै देशमा काम गर्न सकिन्थ्यो। तर आफ्नो देशमा कुनै पनि उद्योग कारखाना नहुँदाखेरि अहिले धेरै नेपालीहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि बाहिर विदेश भारतमा, नजिकैको छिमेकी देश भारतमा जानुपर्ने बाध्यता कहिलेसम्म हुन्छ, कहिलेसम्म हट्छ, अझैसम्म पनि नेपाली जनताहरूले दुःख पाइरहेका छन्, नेपाली नागरिकहरूलाई दुःख भइरहेको छ, पीर भइरहेको छ। दर्शकवृन्द, आजको अपडेट हामीले महेश बस्नेतलाई पक्राउ गर्नको लागि शोभा पाठकले माग गरेकी छिन्। यो माग पुरा होस् भन्न चाहन्छु। शोभा पाठकले गृहमन्त्री र प्रधानमन्त्रीले ध्यान आकर्षण गराएकी छिन्, यो उनको माग पुरा होस् भन्न चाहन्छु भने सुदन गुरुङलाई एमालेका नेता बने भन्दै जुन प्रचार प्रसार भइरहेको छ त्यो झुटो प्रचार प्रसार हो, महेश बस्नेतले झुटो बोलेका हुन् भन्दै म यहाँबाट छुटिन्छु। आजको अपडेट यति नै, भोलि अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। हवस्, नमस्कार। जय नेपाल, जय नेपाली।